केही कुरा भुलियो होला, केही कुरा भुलिया छैन, त्यसलाई यतै थाती राखेर जाउँ।
हजुर।
ऋण नहुने मान्छेले पैसा कमाउन सक्दैन र शत्रु नहुने मान्छेले प्रगति गर्न सक्दैन। यात्रा जति अगाडि बढे पनि यात्रा सुरुवात भनेको एउटै ठाउँबाट भएको हुन्छ। जिन्दगीमा कतिपय कुरा यस्ता हुन्छन् जो नभुल्दा पनि भुलेको जस्तो अभिनय गर्नुपर्ने हुन्छ होइन, जुन भुलेर पनि नभुलेको जस्तो गर्नुपर्ने हुन्छ। खुसी हुने उपाय भनेको अरूको आशा नगर्ने, कसैको पनि आश नगर्ने, आफूमा भरोसा राख्ने। पहिलो सम्मानित व्यक्ति चाहिँ राजु परियार दाईलाई चयन गरेर हामीले सम्मान गरेका हौँ।
त्यही पनि विगतले कुनै कुनै बेला पोल्छ, कुनै बेला।
विगतले नै अहिले मलाई वर्तमान र भविष्यको निर्दिष्ट गर्ने नै विगत हो। मैले मात्रै होइन, मान्छेले चाहेर कसैले पनि चाहेर विगत बिर्सन सक्ने भन्ने हुँदैन। विगत बिर्सन नसक्ने कारणले नै इतिहासको महत्त्व बढेको हो।
ओके,
यही कार्तिकको 24 गतेदेखि मङ्सिरको 2 गतेसम्म चन्द्रगिरी नगरपालिका वडा नम्बर 12 बलम्बु चुनदेवी चलखेल बजार माउन्ट हस्पिटलको परिसरमा भव्य कार्यक्रमको आयोजना हुँदैछ। श्रीमद् भागवत सप्ताह सत्सङ्ग ज्ञान महायज्ञ र लोकभजन प्रतियोगिता, साथै त्यहाँ निःशुल्क स्वास्थ्य शिविर, आँखादान कार्यक्रम लगायत अन्य कार्यक्रमहरू पनि रहेको छ। उपन्यास लेखन थालेको छु। तिहारसम्म भ्याउने लक्ष्य थियो। के गरेर तिरौँ गुण जन्म दियो आमा, मलाई खुसी दिलाउन, मलाई खुसी दिलाउन, आँसु पियो आमा। म जस्ता धेरै आमाहरू छन् जसले त्यस्तै एउटै किसिमको पीडा भोगेर पनि त्यहाँबाट निस्किन नसकेको विभिन्न अवस्थाहरू छन्। त्यो बेला यो कार्यक्रम चन्द्रगिरी नगरमा केन्द्रित हुनेछ। अब कसैले मेरो मनमा कसैप्रति वैरभावहरू, आग्रह पूर्वाग्रह केही पनि छैन। म सबैलाई समान व्यवहार गर्छु, सबैलाई सम्मान, अभियानमा जोडिन आउनेहरूलाई सुस्वागतम गर्छु। पनि उपन्यास मुख्य प्रेमको विषयमा छ, तर त्यो प्रेम भनेर केटाकेटीको प्रेम मात्रै नभएर वर्तमान परिस्थितिहरू सबै कुरा समसामयिकता विषयवस्तुहरू सबै कुरा त्यसमा समेटिएको छ। नाम हामी आमा छोरीको नाम नै हो। त्यसमा संस्कृति नामको शब्दको अर्थको जुन ओत छ, त्यो गरिमा छ, त्यो गरिमालाई बचाउने कोसिस गरेको भएर।
यहाँहरू सम्पूर्णलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद। राधे राधे।
ओके, अब योगमाया सखी जेरीज्यूबाटै हामी जान चाहन्छौँ। आज इन्द्रेणीमा पनि विशेष रह्यो तपाईँहरू सम्पूर्ण टिमको र केही घोषणा पनि गर्दै हुनुहुन्छ, त्यहीँदेखि नै जाउँ होला।
विशेष गरी हामीलाई समय छुट्याएर यहाँसम्म पाल्नुभएकोमा सम्पूर्ण मिडियाहरूमा आभार प्रकट गर्दै आज इन्द्रेणीमा भएको कार्यक्रम र यो बेलाको जानकारी पनि एउटै कार्यक्रमसँग सम्बन्धित छ। यही कार्तिकको 24 गतेदेखि मङ्सिरको 2 गतेसम्म चन्द्रगिरी नगरपालिका वडा नम्बर 12 बलम्बु चुनदेवी मन्दिर चलखेल बजार जो माउन्ट हस्पिटलसँगै रहेको छ, त्यहाँ श्रीमद् भागवत सप्ताह सत्सङ्ग ज्ञान महायज्ञ तथा लोक भजन प्रतियोगिताको भव्य आयोजना हुँदैछ। हामी त्यसकै जानकारीको सिलसिलामा छौँ। यही जानकारी समस्त भक्तजन र शुभचिन्तकहरूलाई राख्दै हजुरहरूलाई पनि कार्तिकको 24 गतेदेखि मङ्सिरको 2 गतेसम्म उपस्थित भएर हामीलाई हौसला, ऊर्जा साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ओके, अब अहिले यो पछिल्लो समय ठ्याक्कै हजुर चाहिँ अब अध्ययनमै हुनुहुन्थ्यो कि अथवा कहाँ हुनुहुन्थ्यो? धेरैले खोज्नु पनि भयो, बिचमा ठ्याक्कै हराउनु पनि भयो, के थियो खासमा बिचमा माहौल चाहिँ?
अलिकति देशमा निम्तिएको विकराल परिस्थितिको सामना हामीले आफ्नो आफ्नो ठाउँबाट गरिराखेका थियौँ। अध्ययन त मेरो निरन्तर नै छ, सुरुवात भएको हो र अध्ययनको क्रममा नै छु। त्यसपछि अलिक विशेष कामहरू गर्ने, गन्तीका भन्दा पनि राम्रा कामहरू, परिणाम दिन सक्ने कार्यहरू गर्ने भनेर योजना बनाएर नै त्यसको तयारीको लागि थियौँ हामी।
ओके, हुन्छ, अब यता सरहरूसँग पनि जोडिन चाहन्छौँ, सायद आयोजक बाटै हुनुहुन्छ होला।
उहाँ चाहिँ हाम्रो विशेष गरी यो कार्यक्रम चाहिँ जेरी संस्कृति फाउन्डेसनको आयोजना सँगै शिवशक्ति स्वावलम्बन महिला समूह, मातृशक्ति महिला समूह, चलखेल बजार समिति, चलखेल बजार समितिको अध्यक्ष उहाँ हुनुहुन्छ, माउन्ट हस्पिटल प्रालीको सञ्चालक हुनुहुन्छ। यो कार्यक्रम चन्द्रगिरी नगरमा केन्द्रित हुनेछ। हामीले नगर वाइज निमन्त्रणाको कार्यक्रमहरू सकिसकेका छौँ। छिटफुट केही ठाउँ र केही समूहहरूलाई निमन्त्रणा पुग्न बाँकी छ।
त्यसको साथसाथै उपत्यकामा भएका अरू काठमाडौँ जिल्लामा रहेका अन्य पालिका नगरपालिकाहरू लगायत ललितपुरको पनि भक्तपुरको पनि आसपासको जोड्ने मिडियाको माध्यमबाट चाहिँ हामी देश विदेशमा पनि पुग्ने, तर अब खटाइको माध्यमबाट चाहिँ भ्यालीभित्रलाई केन्द्रित भइराखेका छौँ। हाम्रो तयारी राम्रै तयारी छ।
हजुर, अब लक्ष्य पनि असाध्यै धेरै राम्रो रहेछ, भनिदिनुहोस् हजुरले पनि थोरै तपाईँको कार्यक्रमको उद्देश्यको बारेमा।
लक्ष्य त्यही नै हो, कुनै पनि धार्मिक अनुष्ठानहरूको कार्यक्रमहरूको पहिलो लक्ष्य, प्रमुख लक्ष्यको रूपमा वैदिक सनातन धर्मको रक्षा र निरन्तरता पहिलो प्रमुख लक्ष्य रहन्छ। त्यसको अलावा अहिले विषम परिस्थितिले अप्ठ्यारो स्थितिको सिर्जना गरेर आफूलाई विभिन्न समस्यासँग जुधाइरहेका बालबालिकाहरूको सहयोगको निमित्त हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ र कार्यक्रम भइसकेपछि हामी चन्द्रगिरी नगरपालिका लगायत देशको विभिन्न जिल्लाहरूमा जाने एउटा योजना पनि छ।
हजुर।
सहयोगहरू लिएर त्यहाँको विभिन्न समितिहरूसँग कोअर्डिनेसन पनि भइराखेको छ। हामी डाटा पनि कलेक्ट गरिराखेका छौँ। विशुद्ध समाजसेवा र वैदिक सनातन धर्मको रक्षा प्रमुख हाम्रो लक्ष्य हो।
ओके, अब जस्तो हजुरले कथा वाचन लगायतका धेरै धार्मिक कार्यक्रमहरू गर्दै गर्दाखेरि चाहिँ बिचमा धेरै गुरुहरूबाट खुट्टा तान्ने काम पनि भयो, त्यो सबै तपाईँ आफैले पनि भोग्दै पनि आउनुभएको हो। तर यस्तो राम्रो कामको सुरुवात भएको छ, योभन्दा अगाडिदेखि नै हजुरले धेरै ठाउँमा सहयोग गरिराख्नु भएको चाहिँ हामीले देखेका पनि हौँ। के छ, के भन्न मन लाग्छ त्यस्ता खालका व्यक्तित्वहरू जो आजसम्म पनि हजुरको पछि पढिरहेका छन्?
एउटा भनाइ नै छ, ऋण नहुने मान्छेले पैसा कमाउन सक्दैन र शत्रु नहुने मान्छेले प्रगति गर्न सक्दैन। अब कसैले मेरो मनमा कसैप्रति वैरभावहरू, आग्रह पूर्वाग्रह केही पनि छैन। म सबैलाई समान व्यवहार गर्छु, सबैलाई सम्मान, अभियानमा जोडिन आउनेहरूलाई सुस्वागतम गर्छु। तथापि कसै कसैले हामीले राम्रो कार्य गर्दा गर्दै पनि हामीलाई खुट्टा तान्ने त्यस्तो किसिमको प्रवृत्ति हामीलाई गलत देख्ने, रोक्न खोज्ने गर्नुहुन्छ भने उहाँबाट पनि हामीले पाठ सिकेका छौँ। सचेत भएर अगाडि बढ्ने हो। सक्नुहुन्छ आउनुहोस्, अगाडि बढौँ, हातेमालो गरौँ। सक्नुहुन्न भने अब जे राम्रो लाग्छ त्यही गरेर नै हामीलाई समर्थन दिइरहनुहोस् भन्न चाहन्छु।
ओके, खुसी हुने अचुक उपाय चाहिँ के रहेछ जिन्दगीमा? यतिका धेरै तपाईँ धार्मिक हुनुभएको छ, तपाईँका कुरा सुनेर हामी पनि कति धेरै प्रसन्न हुन्छौँ, कति धेरै आएर मजाले दिनभरि बसिराख्नुहुन्छ, के रहेछ यो खुसीको अचुक उपाय चाहिँ?
अब खुसी हुने उपाय भनेको अरूको आशा नगर्ने, कसैको पनि आश नगर्ने, आफूमा भरोसा राख्ने, त्यही नै हो अहिले चाहिँ।
ओके, हजुर।
आज तपाईँहरूले राजु परियारलाई सम्मान पनि गर्नुभयो तपाईँकै संस्थाबाट होइन? के थियो सम्मान गर्नुको कारण? अब कसलाई सम्मान गर्दै हुनुहुन्छ, के छ यो थोरै?
हाम्रो प्रमुख त जेरी संस्कृति फाउन्डेसनको लक्ष्य उद्देश्यमा नै हाम्रो कला, संस्कृति र साहित्यको धर्मको रक्षा अनि त्यसपछि मानव सेवा हाम्रो नारा नै त्यही रहेको छ। र लोकप्रिय कलाकार जसको हरेक कुराहरू मैले समर्थन गरिराखेको हुन्छु, मलाई मन परिराखेको हुन्छ, उहाँलाई जुन शब्द प्रयोग गर्दा पनि अपुरो नै हुन्छ। नेपाली लोकसङ्गीत क्षेत्रको एक जिउँदो इतिहास र धरोहर हुनुहुन्छ, जोसँग गीत गाएर जसले मलाई पत्याइदिएर पनि म आज यो ठाउँमा आउनको लागि उहाँको योगदान अमूल्य छ। र सुरुवात चाहिँ दाईसँग मैले धेरै सहयात्रा गरेको र व्यक्तिगत जिन्दगीमा पनि दाईको महत्त्व अरूको भन्दा बढी रहेको मलाई आशीर्वाद दिएको डोर्याएको कारणले पहिलो सम्मानित व्यक्ति चाहिँ राजु परियार दाईलाई चयन गरेर हामीले सम्मान गरेका हौँ।
यो नगद सहित गर्नुभयो नि आज, यो प्राय कार्यक्रममा नगद सम्मान त्यति हुँदैन, सुरुवात हो।
हजुर हजुर, सुरुवात नै हो। सम्मान गर्ने अनेक नाउँमा मान्छेहरूले काम गरिराखेका हुन्छन्, तर अन्त्यमा गएर त्यसको परिणाम त्यति सोचेको जस्तो ननिस्केको अवस्थामा सकिन्छ भने त्यो सुरुवात गर्दाखेरि त्यो थिति बसाल्दाखेरि राम्रो हुन्छ होला भन्ने लागेर हामीले कोसिस गरेका हौँ।
ओके, अब जेरी संस्कृतिको बारेमा हामी थोरै कुराकानी गरौँ। छोरीको नाम र हजुरको नाम ठ्याक्कै जोडिएको छ, यो कसरी जोड्न गयो यो पनि ठ्याक्कै भनिदिनुहोस्, किनभने छोरीको भिडियोहरू हजुरले धेरै हालिराख्नु भएको हुन्छ, जुन हामीले हजुरको सोसियल मिडियामा हेरि पनि रहेका हुन्छौँ। थोरै भनिदिनुहोस् यो बारेमा पनि।
अवश्य पनि। एक त यो नाम हामी आमा छोरीको नाम नै हो, त्यसमा संस्कृति नामको शब्दको अर्थको जुन ओत छ त्यो गरिमा छ, त्यो गरिमालाई बचाउने कोसिस गरेको भएर र हाम्रो जेरी संस्कृति फाउन्डेसन सामाजिक संस्था, जुन संस्थामा हाम्रै जस्ता पीडा भोगेर म समयको र मलाई माया गर्ने शुभचिन्तकहरूको कारणले पनि म धेरै पीडाहरूबाट उठेर अगाडि बढेँ। आफ्नो बच्चाको लागि, समाजको लागि, परिवारको लागि मैले पाइला चाल्न सकेँ। तर म जस्ता धेरै आमाहरू छन् जसले त्यस्तै एउटै किसिमको पीडा भोगेर पनि त्यहाँबाट निस्किन नसकेको विभिन्न अवस्थाहरू छन्। त्यो बेलाको अवस्थालाई मध्यनजर गरेर सामाजिक भाव भइसकेपछि सबै कुरा मिसिन्छ र नाम पनि अर्थपूर्ण छ, अब सेवाको पनि छ, आत्मीयता पनि छ भन्ने लागेर अनि मैले संस्थाको नाम नै जेरी संस्कृति फाउन्डेसन भनेर दर्ता गरेको।
ओके, अब हजुरले लगाउनु भएको अब मालाको मलाई अघि नै मैले सुरुवातमा पनि सोधेको थिएँ, अब अहिले पहिलाको भन्दा अलिकति तपाईँको अध्ययनको कारणले गर्दाखेरि पनि अझै माथि स्थानमा तपाईँ पुगिसक्नु भएको छ, यो थोरै भनिदिनुहोस् न यो मालाहरूको बारेमा पनि।
अब यो जुन देखिराखेको माला चाहिँ वृन्दावनको यात्राको क्रममा वृन्दावनबाट नेपाल फर्किने पहिलोचोटि फर्किने बेलामा मलाई त्यहाँ भागवत पढाउने गुरु हुनुहुन्छ अस्माकम संस्कृत विद्यालयको गुरु, मेरो गुरु ईश्वर उपाध्यायले मलाई कार्य सफलताको शुभकामना दिएर प्रदान गर्नुभएको उपहार स्वरूप र गुरुले सकेसम्म मिल्यो भने रेगुलर नत्र पनि कार्यक्रममा चाहिँ यो माला लाएर जान अनुरोध गर्नुभएको थियो र गुरु वचनलाई शिरोधार्य गरेर तुलसीको माला मैले ग्रहण गरेको हो।
हजुर। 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 कहिले पनि खोल्नुहुन्न थियो?
जस्तो
खोल्दैन।
खोलिन्न।
जेरी संस्कृतिको कुरा आइरहँदाखेरि जेरी र संस्कृति चाहिँ एकअर्कामा कति परिपूरक छन्, के छन् हजुर?
अब हाम्रै हिसाबमा भन्ने हो भने अधुरो छ। संस्कृति नभएको भए म नहुन सक्थेँ र संस्कृतिको मूल नै म भएको कारणले परिपूरक नै हो यी शब्दहरू।
संस्कृति चाहिँ तपाईँको लागि के हो खास?
संस्कृति नामको हिसाबले जाने भने एउटा नाम हो, बच्चा हो संस्कृति, तर शब्दको अर्थको हिसाबले जाने भने मैले करिब करिब 12-13 वर्ष अनवरत रूपमा सिकाइमा लागेको नेपालको कला संस्कृति जोगाउने क्षेत्रको एउटा प्रतिनिधित्व संस्कृति हो।
जस्तो संस्कृतिले पनि अब धेरै मन्त्रहरू भनेको हामी टिकटकमा देखेका थियौँ, के छ अब तपाईँले धार्मिक क्षेत्रतिरै उहाँलाई अलिकति अग्रसर गराउनु भयो कि?
ओके।
त्यस्तो हामीले योजना गरे अनुसारको त बच्चा नबन्ला, किनकि हामी पनि हाम्रो बुवा आमाले सोचेको जस्तो बाटोमा लागेनौँ। तर मैले भजन कीर्तनहरू गाउँदा, मैले अध्ययन गर्दा अलिकति चासो देखाएको बेलामा चाहिँ मलाई पनि मन परेका केही भजनहरू उसको रेकर्ड गरेर हालिदिने गरेको छु। इच्छा त हुन्छ, यो सबैभन्दा उत्तम मार्ग भएको हुनाले यही मार्गमा हिँड्दै हुन्थ्यो भन्ने इच्छा हुन्छ, तर पछि अब भविष्यमा उसले कता रुचि राख्छ, कस्तो बाटो लिन्छ, त्यो उसको कुरा हो।
संस्कृतिले चाहिँ संस्कृति धान्लिन् कि अथवा अरू पेसा रोज्लिन् त पछि गएर?
त्यो अहिले भन्न सकिने अवस्था छैन।
ओके, अब जस्तो यो फाउन्डेसनको कुराकानी गर्दै गर्दाखेरि म जस्तै पीडा भुलेर अगाडि उठ्न चाहेको महिलाहरूको लागि भनेर तपाईँले जुन प्रेरणाको स्रोत बन्न खोज्नुभयो, अब त लगभग भुलेर पनि त धेरै अगाडि बढिसक्यो नि होइन जिन्दगी त, त्यो लाग्छ नि।
बढी हो यात्रा जति अगाडि बढे पनि यात्रा सुरुवात भनेको एउटै ठाउँबाट भएको हुन्छ। जिन्दगीमा कतिपय कुरा यस्ता हुन्छन् जो नभुल्दा पनि भुलेको जस्तो अभिनय गर्नुपर्ने हुन्छ होइन, जुन भुलेर पनि नभुलेको जस्तो गर्नुपर्ने हुन्छ।
हजुर।
केही कुरा भुलियो होला, केही कुरा भुलिया छैन, त्यसलाई यतै थाती राखेर जाउँ।
हजुर, त्यही पनि विगतले कुनै कुनै बेला पोल्छ, कुनै बेला।
विगतले नै अहिले मलाई वर्तमान र भविष्यको निर्दिष्ट गर्ने नै विगत हो। मैले मात्रै होइन, मान्छेले चाहेर कसैले पनि चाहेर विगत बिर्सन सक्ने भन्ने हुँदैन। विगत बिर्सन नसक्ने कारणले नै इतिहासको महत्त्व बढेको हो।
ओके, अब गीत सङ्गीततर्फ हामी ठ्याक्कै अलिकति ब्याक हौँ। तपाईँले लेख्नुभएका गीतहरू असाध्यै राम्रो हुन्छ होइन, गाउनुभएका व्यक्तित्वहरूको त्यो स्वर सुन्दै गर्दा पनि कर्णप्रिय लाग्छ। तर अहिले पछिल्लो समय तपाईँ गीत सङ्गीतमा पनि अलिकति प्यासिभ हुनुभयो, दोहोरी पनि सायद लगभग हस्तान्तरण नै गर्नुभयो, अब ठ्याक्कै छोडिदिनु भएको हो कि अथवा के हो त्यो दोहोरीको यात्रा चाहिँ?
दोहोरी साँझ चाहिँ मैले वैशाखबाट नै दोहोरी साँझमा चाहिँ व्यावसायिक रूपबाट त्यहाँबाट सेयर निकालेर साथीहरूले लिएर दोहोरी साँझ छोडेकै हो।
ओहो।
र दोहोरी साँझ छोडे पनि गीत सङ्गीतको यात्रा मेरो छुटेको छैन।
हजुर।
मलाई लाग्छ यो हप्ता मात्रै 3टा लाइभ दोहोरीहरू मैले गाएका लाइभ दोहोरीहरू बजारमा आएका छन्।
हजुर।
पहिल्यैदेखि नै म अरूको तुलनामा कम गाउने तर गुणात्मकतातिर ध्यान दिने भएर पहिलाको भन्दा अहिले कम त भएकै हो, तर हराउने गरेर चाहिँ त्यस्तो विधि भएको छैन।
हजुर।
जब जब सुस्ताउने सुस्ताउने बेलामा हामीले गरेका कोसिसहरूले फेरि पानी पाएको महसुस हुन्छ लोकसङ्गीत क्षेत्रले।
हजुर।
र पछिल्लो समय बालचन्द्रजीसँग गाएको कर्खा दोहोरी, त्यसै गरी कुशलजीसँग गाएको पूर्वेली दोहोरीहरू सबै राम्रै रुचाइरहनु भएको छ दर्शक श्रोताले। र अब फेरि कुशलजीसँग छुट्टै दोहोरी आउँदैछ, राजु परियार दाईसँग, रबिन लामिछाने दाजुसँग पनि अब यो हप्तामा नै मेरो 2-3टा गीत रिलिज हुने तयारीमा छन्। एल्बमहरूको पनि काम भइराखेको छ। हराएकै चाहिँ सुस्ताएकै चाहिँ होइन, तर पहिलाको भन्दा अलिक कम गुणात्मकतामा चाहिँ ध्यान दिएको।
अब हजुरले गीत असाध्यै राम्रो लेख्नुहुन्छ, सायरीहरू हरेक चिजहरू असाध्यै राम्रो छ, त्यो यात्रा चाहिँ सकिएको हो कि अथवा के छ?
अब यो एकअर्कासँग रिलेटेड यो जुन मैले अहिले हिँडिरहेको बाटो अध्यात्मको बाटो, अध्यात्ममा पनि वाचनको बाटोमा यसमा शास्त्रीय ज्ञान, व्यावहारिक ज्ञान, किताबी ज्ञान लगायत विभिन्न ज्ञान सँगसँगै कलात्मक ज्ञानको पनि आवश्यकता पर्छ। अलिकति अब शब्दहरू फरक हुन सक्छन्, तर सायरी, मुक्तक, गजलहरू कुनै पनि कला सङ्गीतका बाटोहरू चाहिँ मोडिएका छैनन्।
ओके, अहिले केही लेख्नु भएको छ पछिल्लो समय, गजलहरू त्यस्ता केही?
अहिले ठ्याक्कै लेखेको त छैन, अब पऱ्यो भने लेख्छु।
हजुर,
अब लेखाइकै कुरा गर्दै आउँदाखेरि नयाँ एउटा विचार आयो मेरो मनमा, छोटो विषयवस्तुभन्दा लामो दीर्घकालीन विषयवस्तुमा जाने भन्ने सोच आएर दसैँको समयमा म खाली नै थिएँ, त्यो समयलाई सदुपयोग गर्दै उपन्यास लेखन थालेको छु। तिहारसम्म भ्याउने लक्ष्य थियो, तर अलिकति कार्यक्रमको व्यस्तताको कारणले मैले भ्याइनँ। करिब करिब आधी चाहिँ मैले पुरा गरेको छु। लेखन चाहिँ अहिले उपन्यास लेखन भयो मेरो पछिल्लो समय चाहिँ।
केसँग रिलेटेड, आफ्नै जिन्दगी भोगाइ हो कि अथवा के हो उपन्यास?
अब कतै भोगाई पनि आउन सक्छ, कतै कल्पनाहरू पनि हुनसक्छ। अब हरेक कुरा संसारको धेरैजसो कृतिहरू प्रेम सम्बन्धी सम्बन्धित छन्। मेरो पनि उपन्यास मुख्य प्रेमको विषयमा छ, तर त्यो प्रेम भनेर केटाकेटीको प्रेम मात्रै नभएर वर्तमान परिस्थितिहरू सबै कुरा समसामयिकता विषयवस्तुहरू सबै कुरा त्यसमा समेटिएको छ।
अहिले केही सुनाउन सकिन्छ, केही लेख्नुभएका चिजहरू?
अब त्यही उपन्यास नै हो। अब यसको लागि चाहिँ म पर्खिनकै लागि यति हतार नगरौँ होला भन्छु।
हजुर हजुर, केही सायरीहरू सुनाउन सकिन्छ होला नि आज, अथवा गीत नै? गीत हामीले धेरै सुनिसकेका छौँ विगतमा पनि, त्यो भएकोबाट सायरीहरू केही?
अब होइन, एउटा गजल छ, त्यो गजललाई चाहिँ मैले आफैले पहिलोचोटि गजललाई कम्पोज गर्ने कोसिस गरेको छु र यो गजल चाहिँ यहाँहरूले याद गर्नुभएकै होला, the voice of universe टूमा मेरो विचारमा तेस्रो चौथो स्थानमा पोजिसनमा पुगेको झापाको एकजना भाइ छन्, जसको चाहिँ गीत सुन्ने बित्तिकै 17-18 वर्षको एउटा केटामा देखेको परिपक्व स्वर मन परेर मैले भाइलाई अनुरोध गरेर हामी रेकर्ड पनि गर्दैछौँ।
ए भइहाल्छ। हजुर
आमा भन्ने शीर्षकमा रहेको छ त्यो गजलको, त्यही गीतको म एक लाइन मात्र सम्झिने कोसिस गर्छु।
हजुर, हुन्छ।
के गरेर तिरौँ गुण जन्म दियो आमा, के गरेर तिरौँ गुण जन्म दियो आमा, मलाई खुसी दिलाउन, मलाई खुसी दिलाउन आँसु पियो आमा, के गरेर तिरौँ गुण जन्म दियो आमा। यति नै।
आहा, कस्तो राम्रो। ओके, अब केही छ साथीहरूको भन्ने गरौँ।
त्यो कार्यक्रममा अब निमन्त्रणा गरौँ त।
अब कार्यक्रममै हामी फोकस हौँ। अब कहिलेबाट सुरु हुँदैछ भनेर अब हामीलाई थाहा भयो, तपाईँहरूले पनि अघि भनिहाल्नु भयो। सो दर्शकहरूलाई पनि निमन्त्रणा स्वरूप अन्तिममा केही भनिदिनुहोस्।
फेरि पनि एकचोटि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यही कार्तिकको 24 गतेदेखि मङ्सिरको 2 गतेसम्म चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 बलम्बु चुनदेवी चलखेल बजार माउन्ट हस्पिटलको परिसरमा भव्य कार्यक्रमको आयोजना हुँदैछ। श्रीमद् भागवत सप्ताह सत्सङ्ग ज्ञान महायज्ञ र लोकभजन प्रतियोगिता, साथै त्यहाँ निःशुल्क स्वास्थ्य शिविर, आँखादान कार्यक्रम लगायत अन्य कार्यक्रमहरू पनि रहेको छ।
आँखा शिविर।
हामी यही संस्थाहरूको संयुक्त आयोजनामा कार्यक्रम हुँदैछ। आयोजकहरू नै हुनुहुन्छ उहाँहरू पनि।
ओके, अब सरबाट पनि थोरै सुनिहालौँ। अब यो जुन खालको कार्यक्रम तपाईँहरूले गर्दै हुनुहुन्छ, अब उहाँले त भनिसक्नु भएको छ, के छ अब आयोजक कमिटीको तर्फबाट के कस्तो तयारी हुँदैछ त्यो पनि थोरै सुनौँ होला।
आयोजक कमिटीको तर्फबाट यो कार्यक्रमको लागि अहिले राम्रै तयारीमा जुटिरहेका छौँ हामी। अहिले सम्पूर्ण वडा वाइज अनि चन्द्रागिरी नगरपालिकाभरि त्यसका युवा क्लबहरू, महिला समूहहरू, विभिन्न धार्मिक सङ्घ संस्थाहरू लगायत अब यो वृद्धहरूको अब एउटा क्लबहरू छ अहिले, उहाँहरूलाई समेत एउटा कथा वाचन र एउटा मधुर एउटा हाम्रो ज्ञानको लागि चाहिँ हामीले पहिल्यैदेखि बच्चैदेखि सिकेर आउनुपर्छ भन्ने होइन रहेछ। हामीले त्यो बुझ्दै जाँदाखेरि हाम्रो जेरी सखीबाट हामीले चाहिँ यो ज्ञान प्राप्त गर्न सक्यौँ। किनभने जहिले पनि हाम्रो आफूमा ज्ञान प्राप्त भइसकेपछि अरूलाई बाँड्नको लागि, अरूलाई पनि सचेत गराउनको लागि, धार्मिक क्षेत्रमा योगदान पुर्याउनको लागि, हाम्रो वैदिक सनातन धर्मको लागि रक्षाको लागि नै हामीले यो अगाडि बढ्न लागेको छौँ। र सबै यो तयारीहरू हामी चाहिँ अब युवाहरू महिलाहरू विभिन्न ठाउँमा खटिरहनु भएको छ। हामीले परिचालन गरिरहेका छौँ। अब भोलि अब यो आज र हिजोबाट अलिकति पानीको समस्याले गर्दाखेरि अलिकति भए पनि अब भोलिबाट हामी अलिकति तीव्र गतिमा लाग्ने नै छौँ। सबै कुराहरू हाम्रो राम्रै तयारी छ। अब
खास तपाईँहरूले यो कार्यक्रम गर्नुको लक्ष्य चाहिँ के हो?
यसको लक्ष्य चाहिँ तपाईँको यो असहाय बालबालिकाहरूको लागि सहयोगार्थ हो यो विशेष गरी। अब किनभने अहिले धेरै नेपालमा आफआफ्नो बुवा आमा पनि धेरै आफआफ्नो तालले हिँडेर बच्चाहरूको चाहिँ बिचल्ली भइरहेको हामीले देखिरहेका छौँ होइन।
हजुर
धनीमानीकै छोराहरू पनि होइन, छोरा छोरी पनि अब रोडमा आएको अवस्था छ नि त, रोडमा आएको छ, उनीहरूलाई मतलब गरिरहेको छैन। अब धेरै अब विसङ्गतिका कारणले गर्दाखेरि उनीहरू चाहिँ धेरै नराम्रो अवस्थामा चाहिँ डुबिरहेको अवस्था छ। र एउटा युवाले बिग्रियो भनेदेखि 10वटा युवा बिगार्छ होइन। एउटा सानो एउटा त्यो एउटा हुन्छ नि त, हामीले एउटा भन्ने गरेका थियौँ, युवाहरू यस्तो फलाम हो जो जति ततायो त्यति कडा हुन्छ अरे क्या। फलाम चाहिँ साँच्चीकै फलाम चाहिँ तताएपछि नरम हुन्छ, तर युवाहरू चाहिँ यस्तो चिज हो कि होइन, त्यसलाई ततायो भने झन् कडा हुन्छ। त्यस्तो भएको हुनाले गर्दाखेरि हामीले अहिले आएर हामीले बढी मात्रामा अहिले हामीले त 50को हाराहारी आइसक्दाखेरि बुद्धिको अब बिर्को खोल्यो भनौँ न, अब खोल्यो। अब यस्तै कार्यहरू गर्दाखेरि गरेर नयाँ जेनेरेसनको युवाहरूलाई चाहिँ नि राम्रो कार्य गर्नको लागि हामीले उत्साह जनाउनु पर्छ। त्यस कारणले यस्ता कार्यक्रमहरू हामी बारम्बार गरी पनि रहन्छौँ, पहिला पनि गरेकै हो। अब त्यसमाथि अहिले उहाँले अब वाचन गर्ने भइसकेपछि धेरै त्यहाँको महिलाहरू युवाहरू सबै उत्साहित भएर लागिरहनु भएको छ।
ओके, सरबाट पनि थोरै सुनिहालौँ। अब सबै कुरा त उहाँले नै भनिसक्नु भएको छ।
सम्पूर्ण मिडियाहरूलाई धन्यवाद। यो जुन हाम्रो एउटा चन्द्रगिरी नगरपालिका विगत म 1-1.5 वर्ष जति भयो माउन्ट हस्पिटल सुरु गरेको, त्यसको अन्तरालमा जुन तरिकाले अहिले उहाँ आउनु भएको छ, अहिले हाम्रो गोर्खाली चेली पनि हुनुहुन्छ उहाँ, गोर्खाली चेलीको हिसाबले गर्दाखेरिमा उहाँलाई गर्नुपर्ने सहयोग सम्पूर्ण तरिकाले हामीले तयारीको अवस्थामा अगाडि बढिरहेछौँ हामी। प्रचार प्रसारदेखि अलिअलि अध्यक्षज्यूले पनि भन्नुभयो हामीलाई, प्रचार प्रसारदेखि लिएर सबै कुराहरू चाहिँ अब वडागत तरिकाले महिला समूहदेखि सबैलाई समेटेर अगाडि बढ्ने र भव्यताका साथ सफल पार्ने होइन। अब हामीले चाहिँ अहिले उहाँले पनि भन्नु बालबालिका सम्बन्धी अलिकति हामीले त्यसलाई बढी गरिरहेछौँ होइन। त्यो भएर मिडियाहरू पनि अरू पनि अब तपाईँहरू पनि फेरि जोडिनु होला त्यहाँ हामीसँग। अब तयारीहरू हामीसँग टाइम एकदमै सर्ट छ, किनभने आज 24 भइसक्यो, यो
14
14 भइसक्यो।
14 भइसक्यो, अब 24 गते भन्दा 10 दिन मात्रै बाँकी छ। अब यो पानीले अलिकति 2-3 दिन चाहिँ हामीले भयङ्कर एकदमै डिस्टर्ब गरिरहेछ। त्यो कारणले गर्दाखेरिमा हामीलाई कार्यक्रम सफल गर्न पनि एकदमै साह्रै एकदम दौडधुपको अवस्था छ। तैपनि हामी तपाईँहरूसँग यहाँ इन्द्रेणीमा आयौँ, इन्द्रेणीबाट हामीले केही सन्देशहरू दिएका छौँ र तपाईँहरूबाट पनि केही सन्देशहरू चाहिँ अपेक्षा गऱ्यौँ होइन। त्यो अनुसारले अब हजुरहरूले पनि सपोर्ट के गरिदिनु पऱ्यो भने कार्यक्रमको लागि सबै पोजिटिभ तरिकाले सबै ऊहरूलाई चाहिँ अगाडि बढाइदिनु होला र सफल पारिदिनु होला भन्ने म यहीँ बिच।
ओके, सरबाट पनि थोरै सुनौँ,
भेट्छौ।
भेटिन्छ।
यस कार्यक्रमबाट चाहिँ सबैभन्दा पहिले त वैदिक सनातन धर्म संरक्षण हाम्रो योजना हो।
हजुर।
किनभने धार्मिक कार्यक्रमहरूले युवाहरूमा एक प्रकारको अहिलेका जेनेरेसनहरूमा चाहिँ जुन धर्मदेखि विपरीत धर्मलाई नमान्ने, अन्य धर्ममा लाग्ने आदि भइरहेको छ, त्यसलाई रोकथाम गर्नको लागि चाहिँ सबैभन्दा ठुलो चाहिँ हाम्रो कार्यक्रमले भागवत आदि यज्ञहरूले चाहिँ धर्म संरक्षण हो र त्यसबाट उठेको दानले अनाथ बालबालिकाहरूको सहयोगार्थ भन्ने हिसाबले हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ।
ओके, अब यता जेरी दिदीतर्फै लाग्न चाहन्छौँ हामी। यो पटक चाहिँ तयारी कस्तो हुँदैछ? अब हामीले हजुरको हरेक खालका कार्यक्रमहरू हेऱ्यौँ, असाध्यै धेरै दर्शकहरूको सहभागिता, अझै भनौँ आमाहरू दिदीहरू त आएर एकदमै बिहानदेखि बेलुकासम्म नाचिरहेको अवस्था पनि हामीले त्यो कैद पनि गरेका थियौँ। सो यो पटक चाहिँ के छ अब तयारी चाहिँ हजुरको आफ्नो?
विशेष त यो कार्यक्रमको प्रमुख आयोजक नै जेरी संस्कृति फाउन्डेसन, जुन संस्थाको संरक्षकको रूपमा म आफै रहेको छु र हाम्रो आफ्नै आयोजनामा पनि भइराखेको हुनाले अरू कार्यक्रमभन्दा अलि बढी खटाइ परिराखेको छ।
र हामी त्यहाँ प्रचार प्रचारको लागि सबैतिर हिँड्दा, निम्तो बाँड्न हिँड्दाखेरि चाहिँ उहाँहरूले देखाउनु भएको उत्साह, दिनुभएको साथ चाहिँ सकारात्मक। यो कार्यक्रम चाहिँ अहिलेसम्मको सफल र भविष्यमा आउने कार्यक्रमहरूको पनि प्रतिनिधित्व गर्छ भन्ने अपेक्षा चाहिँ मैले राखेको छु।
हजुर, कस्तो खालको भक्तालुजनहरूको चाहिँ अपेक्षा गर्नुभएको छ र कस्ता खालका व्यक्तिहरू चाहिँ आउनु होला त त्यो कार्यक्रममा?
विशेष त अब आँखा शिविर, आँखा दानको पनि हामीले होइन कोसिस गरिराखेका
आँखा शिविर।
आँखा शिविर, आँखा दान।
छौँ। त्यहाँ आँखा शिविर र आँखा दानको पनि त्यहाँ हामीसँग आँखा हस्पिटलले कोअर्डिनेसन गरेर कार्यक्रमहरू गर्दै हुनुहुन्छ। निःशुल्क स्वास्थ्य शिविर छ। यहाँहरूलाई उपस्थित भएर भजन कीर्तनमा रम्दै भगवानका रसमयी कथा आफ्नो जीवनमा उतार्नुपर्ने ज्ञान गङ्गाहरूलाई ग्रहण गरेर कार्यक्रमलाई सफल पारिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। सबैलाई चोली निम्तो। राधे राधे।
हस्, धेरै धेरै शुभकामना।